सन् 2023 अक्टोबर 7मा प्यालेस्टाइनको विद्रोही समूह हमासले आक्रमण गरेपछि युद्धमा होमिएको इजरायलमा हुथी विद्रोही नामक नयाँ खेलाडीको प्रवेश भएको छ। यसअघि इरानको समर्थन रहेको लेबनान सक्रिय हिजबुल्लाहले पनि इजरायललाई घेराबन्दी गर्ने प्रयास गरिरहेको छ भने इरानकै समर्थक यमनको अर्को विद्रोही समूह हुथीले पनि हमासको समर्थनमा इजरायलमाथि पूर्ण शक्तिका साथ आक्रमण सुरु गरेको दावी गरेको छ। उसले अक्टोबर 31 देखि ब्यालिस्टिक मिसाइल र ड्रोनबाट आक्रमण सुरु गरेको जनाएको छ। हुथी विद्रोहीले यमनका केही मुख्य स्थानमा कब्जा गरेको छ। उसले आफूलाई यमनको वास्तविक शासक बताउने गरेको छ। यसलाई इजरायलमाथि इरानको प्रोक्सी वारका रूपमा पनि हेरिएको छ। आखिर किन प्रवेश गर्यो त हुथी इजरायल युद्धमा? अब यो युद्धले कस्तो रूप लिन्छ? इरान सिधै प्रवेश नगरेर किन आफूले पालन पोषण गरेका विद्रोही समूहहरूलाई इजरायलमाथि आक्रमण गर्न उक्साइरहेको छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायल युद्धमा यमनको हुथी विद्रोही किन प्रवेश गर्यो अनि इरान आफू युद्धमा प्रत्यक्ष सहभागी नभएर किन आफूले पालन पोषण गरेका विद्रोही समूहहरूलाई अगाडि बढाइरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यमनको विद्रोही समूह हुथीले किन इजरायलमाथि आक्रमण गर्यो भन्ने जान्नुभन्दा पहिले यसको आधारभूत अवस्थितिका बारेमा नै जान्नुपर्ने हुन्छ। यमन पश्चिम एसियामा रहेको देश हो। यसको उत्तरमा साउदी अरेबिया रहेको छ भने पूर्वमा ओमान रहेको छ। बाँकी सबै दिशामा समुद्र रहेको छ। यसको पश्चिमी सिमाना लाल सागरसँग जोडिएको छ। यमनबाट इजरायल पुग्न यही लाल सागर हुँदै इजिप्ट भएर जानुपर्छ। अर्थात् यमन र इजरायल एक अर्काबाट धेरै टाढा छैनन्। यमनको जनसङ्ख्या करिब 3 करोड 50 लाख रहेको छ। यहाँका 99% मानिस इस्लाम धर्म मान्छन्। तीमध्ये 65% सुन्नी र 34% सिया मुस्लिम रहेका छन्। यमनमा दुईवटा सरकार छन् र राजधानी पनि दुईवटै छन्। एउटा सरकार एडेनमा रहेको छ जसलाई संयुक्त राष्ट्रसङ्घको मान्यता प्राप्त छ भने अर्को सरकार हुथी विद्रोहीले चलाएका छन् जसको राजधानी सना हो। इजरायलमाथि हुथीले आक्रमण गरेपछि युद्ध झनै खतरनाक हुने चिन्ता बढेको छ, किनकि इजरायलमाथि बाहिरी आक्रमण भयो भने आफू पनि चुप लागेर नबस्ने धम्की अमेरिकाले यसअघि नै दिइसकेको छ। हुथी सरकारका प्रधानमन्त्री अब्देलाजिज बिन हब्तुरले आफूहरूले राष्ट्रपति र सर्वोच्च नेताको आदेशमा इजरायलमाथि ड्रोन आक्रमण राजधानी सनाबाट सुरु गरेको बताएका छन्। यो आक्रमणको कारण प्यालेस्टाइनमाथि इजरायलको आक्रमणसँग जोडिएको छ। हुथी इजरायल विरोधी समूहको सदस्य पनि हो। यो समूहमा इरान, इराक, सिरिया, लेबनान र यमन सहभागी छन्। यो समूहको एउटा साझा नियन्त्रण कक्ष छ र सबै निर्णय मिलेर गर्ने गर्दछन्। अब एकछिन यी हुथी को हुन् र किन इजरायलको विरुद्धमा छन् भन्ने बारेमा पनि चर्चा गरौँ। यमनको उत्तर पश्चिममा सेदा नामक एउटा सहर रहेको छ। सन् 1990को दशकमा यहाँ the believing youth नामक विद्यार्थी आन्दोलन सुरु भएको थियो। यो आन्दोलनका जन्मदाता थिए हुसिन बेदरदिन अल हुथी। उनको उद्देश्य जायदी इस्लामको पुनर्जागरण गर्ने थियो। जायदी वास्तवमा सिया इस्लामकै एउटा हाँगा हो। यमनमा 1000 वर्षसम्म जायदी राजाको शासन रहेको थियो। सन् 1962मा अन्तिम जायदी सुल्तान इमान अहमदको हत्या भएको थियो। त्यसपछि यहाँ लामो समयसम्म गृहयुद्ध चल्यो। त्यसपछि यमन उत्तर र दक्षिण गरी दुई भागमा विभाजित भयो। केही समयका लागि दक्षिणी यमनमा सोभियत सङ्घले पनि आफ्नो वर्चस्व देखायो। सन् 1978मा उत्तरी यमनमा अली अब्दुल्लाह सालेह राष्ट्रपति बने। उनको समयमा उत्तरी र दक्षिणी यमन बीच फेरि लडाईँ सुरु भयो। त्यसमा हजारौंको मृत्यु भयो। सन् 1980को दशकमा सोभियत सङ्घ कमजोर हुँदै गयो। त्यसको प्रभाव यमनमा पनि स्पष्ट देखियो। त्यसपछि उत्तरी यमन र दक्षिणी यमन एक भए। एकीकरणपछि देशको नाम रिपब्लिक अफ यमन अर्थात् यमन गणतन्त्र राखियो। देशको नाम त नयाँ राखिएको थियो, तर सूत्रधार पुरानै थिए। अली अब्दुल्लाह सालेहको सत्तामा कुनै आँच आएको थिएन। उनी एकीकृत यमनको पहिलो राष्ट्रपति बने। उनलाई साउदी अरेबिया र अमेरिकाको पनि समर्थन थियो। साउदी अरेबिया सुन्नी इस्लामी देश हो। यस बीचमा जायदी सिया मुस्लिम किनारा लाग्दै गएका थिए। त्यसैकारण आफ्नो उपस्थिति देखाउनका लागि अल हुथीले the believing youth नामक सङ्गठन निर्माण गरेका थिए। उनले युवाको ध्यान आफूतिर केन्द्रित गरे। उनका शिविरहरूमा सिया बुद्धिजीवीहरूका दर्शन पढाइ हुन्थ्यो। लेबनान र इरानमा सिया धर्मगुरुहरूका कहानी वाचन गरिन्थ्यो।
एकातिर यमन सरकार साउदी अरेबिया, अमेरिका र इजरायलसँग गठबन्धन गरिरहेको थियो भने अर्कोतिर जायदी सिया आफ्नो अस्तित्वको लडाईँ लडिरहेका थिए। त्यसपछि अल हुथीले सालेह सरकार विरुद्ध आन्दोलनको घोषणा गरे। सन् 2004 सेप्टेम्बर 10मा सरकारी सेनाले अल हुथीको हत्या गर्यो। उनको हत्यापछि हुथीका समर्थक झनै आक्रोशित भए र एकैपटक सरकारसँग युद्धको घोषणा गरे। अल हुथीकै नाममा यो आन्दोलनको नाम नै हुथी विद्रोह राखियो र यसका समर्थकलाई हुथी विद्रोही भन्न थालियो। सन् 2004 देखि सन् 2010 को बीचमा यमन सरकार र हुथी विद्रोही बीच 6 पटक ठूला युद्ध भएका थिए। यमन सरकारलाई साउदी अरेबिया र अमेरिकाको साथ थियो। वास्तवमा अमेरिकामाथि भएको 9/11 आक्रमणपछि आतंकवाद विरुद्धको युद्ध चर्किएको थियो। अल कायदा यमनमा फस्टाउँदै गएको थियो, त्यसैले त्यसलाई समाप्त पार्न अमेरिकाले सालेह सरकारलाई भरपूर सैनिक सहयोग गर्यो। यो सहयोगको प्रयोग हुथी विद्रोही विरुद्ध पनि भइरहेको थियो। तर सन् 2010मा यमन सरकारले हुथी विद्रोहीसँग सम्झौता गर्यो र युद्धविराम भयो। तर त्यही वर्ष ट्युनिसियामा विद्रोहको अर्को आगो सल्कियो। एकजना फलफूल व्यापारीले आफ्नै शरीरमा आगो लगाए, त्यसपछि आन्दोलन सुरु भयो। बिस्तारै आन्दोलनको आगो अन्य अरब देशमा पनि फैलियो। यमनमा सालेहले 32 वर्षदेखि कुर्सीमा एकाधिकार जमाइरहेका थिए, त्यसैले सर्वसाधारण पनि उनको विरुद्धमा उत्रिए। त्यसपछि उनले कुर्सी छोड्नु पर्यो। त्यसपछि उनले आफ्नै सहयोगी अब्दुरबुह मन्सुर हादीलाई राष्ट्रपति बनाए, तर उनले जनताको समर्थन पाएनन्। यसको फाइदा हुथी विद्रोहीले भरपूर उठाए। विद्रोहीहरूले सन् 2015मा राष्ट्रपति भवन कब्जा गरे। त्यसपछि मन्सुर हादीले देश छोडेर भाग्नु पर्यो। सन् 2015 फेब्रुअरीमा हुथी विद्रोहीले संसद भङ्ग गरे र सत्ता आफ्नो हातमा लिए। मन्सुर हादी भागेर सहयोग माग्न साउदी अरेबिया गएका थिए। उता हुथी विद्रोहीलाई इरानले सहयोग गरिरहेको थियो। त्यसैले साउदी अरेबियाले पनि सुन्नी अरबको गठबन्धन सेना निर्माण गर्यो र हुथी विरुद्ध लडाईँमा पठायो। साउदी अरेबियालाई अमेरिका, ब्रिटेन र फ्रान्सको पनि समर्थन थियो। यो सङ्घर्ष अहिलेसम्म पनि चलिरहेको छ। यमनमा जारी गृहयुद्धमा अर्को एउटा महत्त्वपूर्ण पक्ष पनि छ, जसको नाम हो साउथर्न ट्रान्जिसनल काउन्सिल अर्थात् STC। यसको स्थापना सन् 2017मा भएको थियो। यसको उद्देश्य दक्षिणी यमनलाई छुट्टै देश स्थापित गर्नु थियो। सन् 2019 नोभेम्बरमा STCले मन्सुर हादीसँग सम्झौता गर्यो। युद्ध समाप्त भएपछि दुवै मिलेर सरकार चलाउने सम्झौता भएको थियो। सन् 2022 अप्रिलमा STC पनि प्रेसिडेन्सियल लिडरसिप काउन्सिल अर्थात् PLCमा सहभागी भयो। PLC संयुक्त राष्ट्रसङ्घको मान्यताप्राप्त यमनको कार्यपालिका हो। यसैसँग हुथीको सङ्घर्ष चलिरहेको छ। यो त थियो हुथीको कथा। अब फेरि हुथीले इजरायलमाथि गरेको आक्रमणतर्फ नै फर्कौँ। सन् 2023 अक्टोबर 31मा हुथीले इजरायलको एलिट टाउनलाई निशाना बनाएको थियो। यो सहर इजरायलको दक्षिणी कुनामा रहेको छ। यो हुथीका लागि सबैभन्दा सजिलो निशाना पनि थियो। जति जति इजरायल र हमास बीचको युद्ध चर्किँदै जान्छ, त्यति त्यति यमनको तर्फबाट हुथीको आक्रमण पनि बढ्ने गरेको छ। हुथीले ड्रोन तथा ब्यालिस्टिक मिसाइल पनि प्रहार गरेको दावी गरिरहेको छ, तर यो यमनको आधिकारिक आक्रमण भने होइन। अन्तर्राष्ट्रिय अधिकार प्राप्त यमन सरकारको यो आक्रमणसँग कुनै सम्बन्ध छैन। आक्रमण गर्ने यमनका हुथी विद्रोहीको सरकार हो। यमन सरकारलाई साउदी अरेबियादेखि अमेरिका र युरोपसम्मको समर्थन छ, तर यसको बावजुद उसले हुथीलाई पराजित गर्न भने सकिरहेको छैन। यसको अर्थ हो हुथी विद्रोहीलाई कमजोर आंकलन गर्ने मूर्खता इजरायलले पनि गरेको छैन, किनकि हुथीलाई पनि हिजबुल्लाहलाई जस्तै इरानको समर्थन र सहयोग रहेको छ। तर इरान भने अहिलेसम्म इजरायलमाथि सिधै आक्रमणका लागि उत्रेको छैन। उसले पनि अमेरिका र अरब देशको गतिविधिको प्रतीक्षा गरिरहेको छ। यसरी इजरायल युद्धका कारण को कुन कित्ताको हो भन्ने बिस्तारै खुल्दै जान थालेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।